नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशमा सत्तारूढ दलबीच मन्त्रालय भागबण्डाको विवाद चुलिँदै सरकार गठन भएको 27 दिन बितिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट रोकिएको उडान पुनः सञ्चालनमा सरकारको ध्यानाकर्षण। पर्यटन मन्त्री सुदन किराँतीद्वारा सञ्चालनमा पहल गर्ने प्रतिबद्धता। उपमहानगरपालिकाहरूको प्रथम राष्ट्रिय सम्मेलन रूपन्देहीको बुटवलमा साझा समस्या र अधिकार प्रयोगका चुनौतीका बारेमा छलफल गरी घोषणापत्र जारी। र कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित झिलमिला ताल अवलोकनका लागि पर्यटकको संख्यामा वृद्धि, आवश्यक पूर्वाधार नबन्दा भक्तजनहरू समस्यामा। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशमा सरकार विस्तार हुन नसकेको सम्बन्धी समाचारबाट। संघीय सरकारमा सत्तारूढ दलको खिचातानीको प्रभाव प्रदेशमा पनि परेको छ। लुम्बिनी प्रदेशमा नेकपा एमालेबाट प्रदेश सरकारको नेतृत्व गरेको 27 दिन पनि मुख्यमन्त्री लीला गिरीले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। मुख्यमन्त्रीमा गिरी नियुक्त भएकै दिन बिना विभागीय मन्त्रीको रूपमा शपथ खाएका एमालेका चेत नारायण आचार्य र माओवादीका कृष्ण केसीले अहिलेसम्म कुनै मन्त्रालयको जिम्मेवारी पाउन सकेका छैनन्।
लुम्बिनी प्रदेशमा सरकार गठन भएको 27 दिन बितिसक्दा समेत मन्त्रीमण्डल विस्तार हुन सकेको छैन, जसका कारण स्थायी राजधानी देउखुरीमा सारिएका मन्त्रालय व्यवस्थापनको काम समेत अलपत्र परेको छ। लुम्बिनीमा सत्तारूढ दलमा रहेको नागरिक उन्मुक्तिले पहिलेबाट नै असन्तुष्टि जनाइरहेको छ। केन्द्र र सुदूरपश्चिममा आफ्नो दलको सहमति नमिलेकोले एमाले नेतृत्वको सरकारलाई समर्थन गरे पनि सत्तामा जाने विषयमा समझदारी नभएको उन्मुक्ति पार्टीले जनाएको छ। त्यसमाथि केही दिन अघि बाँकेबाट पक्राउ परेका उन्मुक्तिका सांसद अरुण चौधरीको रिहाई नहुँदासम्म सदन समेत बहिष्कार गरिरहेको उन्मुक्ति पार्टीले जनाएको छ। सरकारको मुख्य साझेदार मानिएको नेकपा माओवादी केन्द्रले केही दिन यता केन्द्रको समीकरणलाई हेरेर बसेका कारण पनि सरकार गठनमा ढिलाइ भएको छ। प्रदेश सरकारका प्रवक्ता मन्त्री चेतनारायण आचार्यले मन्त्रालयहरूको व्यवस्थापन नभएकोले ढिलाइ भएको दावी गरेका छन्। यसअघि 17 सदस्यीय मन्त्रीमण्डल 10 सदस्यमा सीमित राख्ने योजना बनाएपछि मुख्यमन्त्री लीला गिरीलाई भागबण्डा मिलाउन सकस परेको छ। दुई स्वतन्त्र सहित 7 दलले गिरी नेतृत्व सरकारलाई समर्थन गरेको र सबै दलले मन्त्रीको आकांक्षा गरेका कारण पनि भागबण्डा मिल्न सकेको छैन। गिरी मुख्यमन्त्री बनेपछि पटक पटक काठमाडौँ पुगेर शीर्ष नेताहरूलाई भेट गरी समस्या समाधान गर्न आग्रह गरे पनि सरकार विस्तार हुन सकेको छैन। पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका गिरीले माघ 5 गते विश्वासको मत पाएका थिए। एमाले मुख्यमन्त्री सहित 4 मन्त्रालय, माओवादी केन्द्रले 3, जनमत पार्टी, राप्रपा र नागरिक उन्मुक्ति पार्टीले एक एक मन्त्रालय पाउने मोटामोटी सहमति भएको छ। तर कुन मन्त्रालय कुन दलले पाउने भन्नेमा भने सत्ता साझेदार दलहरूमा विवाद कायमै रहेको छ। मुख्यमन्त्री गिरीलाई विश्वासको मत दिएको नागरिक उन्मुक्तिले असन्तुष्टि जनाउँदै राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो तर्फबाट उम्मेदवारी समेत दिएको छ। उता बुटवल मुकामबाट मन्त्रालयका बोर्ड देउखुरी राखिए पनि कर्मचारी र मन्त्रालय व्यवस्थापन हुन सकेको छैन। केही कर्मचारी बिदामा बसेका छन् भने केहीले कहिले बुटवल तथा कहिले देउखुरी गरेर समय बिताइरहेका छन्।
अब लुम्बिनी प्रदेशको भैरवा स्थित गौतम बुद्ध विमानस्थल पुनः सुचारू गर्ने सम्बन्धी समाचार रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएको उडान पुनः सञ्चालन र नियमित गराउने सन्दर्भमा चासो राखेका छन्। आज बिहान विमानस्थल निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले गौतम बुद्ध विमानस्थलबाट तत्काल नेपाल एयरलाइन्सको जहाज सञ्चालन गर्न पहल गर्ने बताएका हुन्। विमानस्थलमा रोकिएको उडान पुनः सञ्चालन गर्न नेपाल एयरलाइन्सको विमान ल्याउनु पर्ने विषय उठेकाले तत्काल पहल थाल्ने मन्त्री किराँतीको भनाइ छ।
मन्त्री किराँतीले विमानस्थलमा नियमित उडानका लागि उच्चस्तरीय तहको साथै कूटनीतिक र मन्त्रालय स्तरबाट प्राविधिक समस्या हल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। उनले विमानस्थलमा रोकिएको उडान नियमित गराउन भारतसँग रुटका लागि प्रधानमन्त्री तहबाट कूटनीतिक पहल गर्ने भन्दै मन्त्री किराँतीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा गौतम बुद्ध विमानस्थलको रुटको एजेन्डा राख्ने बताए।
बाट नै अब हुने भ्रमणमा यो पहिलो एजेन्डाभित्र यो पर्नेछ र हामीले रुट प्राप्त गर्नेदेखि लिएर कतिपय प्राविधिक कुराहरू छन्, त्यसलाई मिलाउने कुरामा हाम्रो रहन्छ। अब यो त ग्लोबल टेन्डर मार्फत भएको हो होइन। अब त्यहाँ को अब्बल देखियो त्यसले पार्ने कुरा हुन्छ। अब हल्ला कसरी चलेको छ त्यो चाहिँ हाम्रो नियतसँग जोड्नु हुँदैन।
निरीक्षण अघि विमानस्थलको अवस्थाका बारेमा गरिएको ब्रिफिङमा विमानस्थल सञ्चालनका लागि कुनै कसर बाँकी नराख्न मन्त्री किराँतीले निर्देशन दिएका थिए। उनले विमानस्थल देशको अनुहार भएकाले गौतम बुद्ध विमानस्थल सफा राख्न आग्रह पनि गरे। उक्त अवसरमा पर्यटन मन्त्रालयका सचिव सुरेश अधिकारीले कार्यालयहरूबीच समन्वय गरेर अगाडि बढ्दा धेरै समस्या हल हुने सुझाएका थिए। मन्त्री किराँती समक्ष विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले रुटका कारणले भारतीय आकाश प्रयोग गर्न नपाउँदा उडान रोकिएको बताएका थिए। मन्त्री किराँतीले टर्मिनल भवन, टावर, पार्किङ, विशिष्ट कक्ष, धावन मार्गको पनि निरीक्षण गरेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब उपमहानगरपालिकाहरूको राष्ट्रिय सम्मेलन बुटवलमा भएको सम्बन्धी समाचारतर्फ लागौं। उपमहानगरपालिकाहरूको प्रमुख प्रथम राष्ट्रिय सम्मेलन रूपन्देहीको बुटवलमा भएको छ। सम्मेलनमा देशभरका 11वटा उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरू भेला भएका छन्। भेलाले समान समस्या, समान मुद्दा र समान संरचना भएका बीचमा अनुभव आदान प्रदान गर्ने, साझा समस्याको समाधानमा एकीकृत पहल गर्ने, साझा र एकल अधिकार प्रयोगमा एकरूपता ल्याउने उद्देश्यले सम्मेलनको आयोजना गरिएको हो।
देशभरका उपमहानगरपालिकाहरूको प्रथम राष्ट्रिय सम्मेलन बुटवलमा सुरु भएको छ। उपमहानगरपालिकाका साझा समस्या, संविधान अनुसार साझा र एकल अधिकारको प्रयोगका चुनौती, असल अभ्यासबारे अनुभव आदान प्रदान गर्ने, संघ र प्रदेश सरकारसँग स्थानीय सरकारका रूपमा अपेक्षा र स्थानीय आवश्यकता जस्ता विषयमा छलफलसहित निष्कर्ष निकाल्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा उपमहानगरपालिका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत र विभिन्न निकायका प्रतिनिधि सहित करिब 500 सहभागी भएका थिए। सम्मेलनको लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले उद्घाटन गरेका छन्। सम्मेलन उद्घाटन गर्दै उनले संघीयता कार्यान्वयनमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने बताए। प्रदेश प्रमुख शेरचनले स्थानीय, प्रदेश र संघीय सरकारका बीचमा समन्वय र सहकार्य जरुरी रहेको भन्दै यसका लागि आवश्यक कानून निर्माणमा चासो दिनुपर्ने बताए।
समस्याको हल सकेसम्म स्थानीय स्तरमै टुङ्ग्याउने जुन खालको परिपाटीहरू सुरुवात भएको छ, यसबाट धेरै नेपाली जनताले राहत प्रदान गरेको मलाई अनुभूत छ। तथापि कतिपय कुराहरू बाँकी नै छन्, त्यो गर्दै जाउँला, भविष्यमा सुधार हुँदै जाला, अधिकार प्रत्यायोजनको कुराहरू पनि बढ्दै जाला, अझ सशक्त र एउटा प्रभावकारी बन्ने अवस्था निश्चित भविष्यमा हुन्छ भन्ने म आशावादी छु।
कार्यक्रममा बोल्दै महानगर फोरमका संयोजक तथा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले संघीयता बलियो बनाउनका लागि स्थानीय सरकारलाई बलियो बनाउनु पर्ने बताए।
नेपालको संविधानले जुन खालको तीन तहको सरकारको परिकल्पना गर्यो र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सिंहदरबारको अधिकारलाई स्थानीय तहसम्म पुर्याउने र घर घरमा सरकार पुगेको अनुभूति दिने जुन हाम्रो मनसाय छ, त्यही अनुसार चाहिँ सर्भिस डेलिभरीका सन्दर्भमा स्थानीय तहले काम गर्नुपर्दछ।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले साझा अधिकारको सूचीमा रहेका अधिकार क्षेत्रहरूको जिम्मेवारी तोकी सोही बमोजिमको कानून बनाउन संघीय सरकारले तदारुकता देखाई प्रदेश र स्थानीय सरकारलाई कानून बनाउन सहजीकरण गर्नुपर्ने बताए।
आजको कार्यक्रमका प्रमुखजीले भन्नुभयो, संविधानले दिएको अधिकारभित्र बसौँ भन्नुभयो। संविधानले दिएको अधिकार के हो? कार्यशैलीहरू सङ्घीय सरकारको मन्त्रालयहरूबाट, प्रदेश सरकारको मन्त्रालयबाट हिजो जुन परिवर्तन अगाडिको परिस्थिति थियो, स्थिति थियो, त्यही अनुरूपका परिपत्रहरू आइरहेको छ, त्यही अनुसारका चाहिँ निर्देशनहरू आइरहेको छ। विधि एकातिर छ, व्यवहार एकातिर छ। यो अवस्थामा हामीले कसरी काम गर्ने हो?
उद्घाटन कार्यक्रममा स्थानीय सरकारका प्रमुखहरूले संघीय सरकारका विषयगत मन्त्रालयहरूबाट स्थानीय तहका अधिकारमाथि अंकुश लगाउने प्रयास भएको गुनासो गरेका थिए। सम्मेलनबाट उपमहानगरपालिकाहरूका बीचमा आन्तरिक छलफल गरी साझा विषयहरूलाई समेटेर घोषणापत्र जारी गरिनेछ।
अब प्रदेशको मोरङ स्थित पथरी शनिश्चरी नगरपालिकाले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको सम्बन्धी प्रसङ्ग रहेको छ। मोरङको पथरी शनिश्चरी नगरपालिकाले निशुल्क स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाएको छ। पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 4 ले विपन्नलाई बीमा छैन कुनै सीमा भन्ने नाराका साथ विपन्न परिवारका सदस्यलाई स्वास्थ्य बीमा गर्दै आएको छ। ओडाले 100 जना विपन्न परिवारलाई स्वास्थ्य सेवाको पहुँचमा पुर्याउने उद्देश्यले बीमा कार्यक्रम सुरु गरेको छ। यस्तै ओडाले शैक्षिक सुधारका लागि ओडामा रहेका 4वटा विद्यालयलाई डिजिटल हस्ताक्षर फेस स्क्यानर मेसिन प्रदान गरेको छ। विद्यालयमा जडान गरिएको डिजिटल हस्ताक्षरको ओडा कार्यालय र नगर शिक्षा शाखाबाट प्रत्यक्ष रूपमा निगरानी गर्ने गरी प्रविधि जडान गरी विद्यालयको गतिविधिका बारेमा जानकारी लिने व्यवस्था गरेको छ।
सञ्चालनरत रहेको छ। अहिले हामीले सुरु गरिसकेका छौँ। यो बिमा गर्ने अभियान टोल टोलमा गएर, घर घरमा गएर भइरहेको छ। किसानको अभर वडाको भर कार्यक्रम अन्तर्गत यस वडाका 800 परिवारलाई रामपुरे कम्पोजिट जातको मकैको बिउ वितरण गर्ने कार्य सम्पन्न गरिसकिएको छ। 250 कृषक परिवारलाई जई घाँसको बिउ वितरण गरिएको छ। शिक्षातर्फ हामीले त्यत्रो धेरै कार्य गर्न सकेका छैनौँ।
कार्यक्रममा ओडा कार्यालयले नगरबाट सिलिङ बजेट मार्फत प्राप्त 73 लाख मध्ये 50% कार्यान्वयन भइसकेको जनाएको छ। त्यस्तै विकास निर्माणको बाँकी रहेको 30% सम्झौता भएको र 20% मात्र सम्झौता हुन बाँकी रहेको ओडाले जनाएको छ। ओडामा नयाँ समिति गठन भएसँगै विकास निर्माण लगायत अनुदानका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन भएको पनि ओडाले दावी गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब अन्त्यमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित झिलमिला तालको प्रसङ्ग रहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित झिलमिला ताल अवलोकनका लागि पर्यटकहरूको संख्या बढ्दै गएको छ। स्थानीय तहले ओझेलमा परेको तालको संरक्षण गरी बाटो निर्माण गरेसँगै प्रचार प्रसार गरेपछि घुम्न जाने पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। तर ताल तथा मन्दिर क्षेत्रमा आवश्यक सुविधा नहुँदा भक्तजनहरू समस्यामा पर्ने गरेका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित झिलामिला तालको अवलोकन गर्ने र ताल किनारामै रहेको झिलिमिली देवी मन्दिरमा पूजा अर्चना गर्ने दर्शनार्थीको भिड लाग्ने गरेको छ। सदरमुकाम महेन्द्रनगरदेखि करिब 25 किलोमिटर उत्तरी क्षेत्र चुरे डाँडामा रहेको झिलामिला ताल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ताल हो। वर्षौंदेखि एउटै आकार र रङका माछाहरूको झुन्ड रहने तालले दिनमा 3 पटक रङ फेर्ने गर्दछ। तालको छेउमा रहेको झिलिमिली देवीको मन्दिरको दर्शन र पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वास छ।
यहाँ झिलमिल झिलमिल यसको तीन वर्ण हुन्छ, एउटा निलो हुन्छ, मध्यमा 12 बजेमा हेर्नुहुन्छ भने निलो हुन्छ, बेलुका सायमकालमा कालो भएर जान्छ, जस्तै शिवजीको कण्ठमा निलार भएको छ त्यस्तो रङ हुन्थ्यो। प्रातःकाल हेर्नुहुन्छ भने सफा भएर माछा टसुला देखिन्छन्।
मन्दिर दर्शनका लागि नेपाली मात्र नभई भारतीय दर्शनार्थीहरूको समेत घुइँचो लाग्ने गरेको छ। विगत लामो समयदेखि झिलिमिली देवीको पूजा अर्चना गर्न आउने र आफूले चिताएको मनोकामना पूरा हुने विश्वास लिएको भारतीय दर्शनार्थीको भनाइ छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय सम्भावना बोकेको प्राचीन तालको समयमा उचित संरक्षण, सम्वर्धन र प्रवर्धन हुन जरुरी छ। विगतका वर्षमा उचित पहल हुन नसक्दा तालसँगै रमणीय क्षेत्र ओझेलमा पर्दै गएको स्थानीयको गुनासो छ। मन्दिर तथा ताल अवलोकनका लागि जाने दर्शनार्थीहरूको लागि उचित शौचालय, खानेपानी तथा धर्मशालाको व्यवस्था नहुँदा भक्तजनहरू समस्यामा पर्ने गरेको भक्तजनहरूको गुनासो छ।
महत्व ये है कि जो भी मन्नतें मांगो यहाँ, वो ये माता रानी जो है पूरी करती है सबकी। और उसी से हम ये भंडारा और ये लंगर का प्रोग्राम करते हैं कि जिसकी मन्नत पूरी हो जाती है।
बहुत आते हैं हमारे यूपी से तो। आज बढ़िया सुनी जा रही है, हम तो पहली बार आए हैं ना यहाँ पे। अच्छी बहुत सुनी जा रही कि हाँ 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 हाँ, मन्नत पूरा होता है लोग।
से पूरा होता है।
तो हमने कहा कि हम भी देखें चल के।
झिलामिला तालसम्म पुग्ने 8 किलोमिटर सडक कालोपत्रे भए पनि समयमा मर्मत नहुँदा बाटो जीर्ण बन्दै गएको छ। झिलामिला ताल संरक्षणका लागि 3 वर्ष पहिले राष्ट्रिय सूचना तथा सञ्चार केन्द्र महेन्द्रनगरले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी संरक्षणका लागि पहल थालेको थियो, तर ताल संरक्षणमा सरकारले कुनै पहल नगरेको स्थानीयको गुनासो छ।
देखेको ताल र झिलमिला ताल अमूल्य ताल भनेर बाहिरबाट पर्यटकहरू आइरहेका छन्। नेपालमा पनि टाढा टाढाबाट आएर पर्यटकहरू दर्शन गरेर जाँदैछन्। टोयलेट छैन यहाँ, सुत्ने व्यवस्था छैन, धर्मशाला छैन, भान्सा छैन, बाबाजीको घर छैन, टोयलेट छैन। दिनको हजारौँजनाको दर्शकहरू आइरहेका छन्।
प्राकृतिक सौन्दर्यताले भरिपूर्ण झिलामिला तालको समयमा संरक्षण र प्रवर्धन गरी उचित प्रचार प्रसारका साथै ताल क्षेत्रमा आवश्यक सुविधाको व्यवस्था गर्न सके ताल अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुने देखिन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा सत्तारूढ दलबीच मन्त्रालय भागबण्डाको विवाद चुलिँदै सरकार गठन भएको 27 दिन बितिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट रोकिएको उडान पुनः सञ्चालनमा सरकारको ध्यानाकर्षण। पर्यटन मन्त्री सुदन किराँतीद्वारा सञ्चालनमा पहल गर्ने प्रतिबद्धता। उपमहानगरपालिकाहरूको प्रथम राष्ट्रिय सम्मेलन रूपन्देहीको बुटवलमा साझा समस्या र अधिकार प्रयोगका चुनौतीका बारेमा छलफल गरी घोषणापत्र जारी। र कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित झिलमिला ताल अवलोकनका लागि पर्यटकको संख्यामा वृद्धि, आवश्यक पूर्वाधार नबन्दा भक्तजनहरू समस्यामा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।